फेरि मैले एउटा भिडियो बनाएँ। भिडियोमा मैले धेरैचोटि अरू अरू भिडियो बनाएर पोस्ट गरिसकेको छु। मैले धेरैचोटि भनिसकेको छु, मेरो वचन चाहिँ वचन हो, म वचनलाई कहिल्यै पनि तोड्दिनँ। मैले भनेको छु, यदि रवि लामिछानेज्यूलाई सत्य प्रमाण सहित ठोस प्रमाण रविले सघाइ ठगेको हो भनेर यसरी प्रमाण दिन्छ भने मलाई ठोस प्रमाण चाहियो। फेरि मलाई यो अहिलेको न्यायालय, यो अहिलेको पार्टीहरू छ नि, काङ्ग्रेस, एमाले, चोर फटाहरू, यिनीहरूको विश्वास छैन। ठोस प्रमाण चाहियो, ठोस प्रमाण, सत्य प्रमाण। रविले नै सघाइ ठगेको, रविले नै खाएको, रविले नै सघाइ ठगेको सबै 88 अर्ब पैसा खाएर अनि कुन बिजनेसमा उनले इन्भेस्ट गर्यो, कहाँ कुन ब्याङ्क ब्यालेन्स, कुन चाहिँ देशमा ब्याङ्क ब्यालेन्स छ र कुन चाहिँ देशमा लगेर लुकाएको छ, त्यो सबै खोजी गरेर ल्याएर दिनु पर्यो क्या। रवि दोषी हो भने, हो रविले गरेको हो भने, रविले ठगेको छ भने त्यो ठोस प्रमाण दिनु पर्यो क्या, सबै प्रमाण चाहियो। अनि म रविलाई विरोध गर्छु। यदि रविले सघाइ ठगेको हो भने म नेपाल देश छोड्दिन तयार छु, छोड्न तयार छु। म जस्तो युवक हजारौँ लाखौँ करोडौँ छ, छोड्न तयार छ। नेपालको झन्डा, नेपालको नागरिकता, नेपालको पासपोर्ट सार्वजनिक रूपमै आगो लगाएर छोड्न तयार छु म। म मात्रै होइन, लाखौँ छन्, हजारौँ छन् युवाहरू, एउटा ग्रुप नै छ त्यो यो ग्रुपहरू। यदि रवि सघाइ ठग हो भने सत्य प्रमाण यो नालायक सरकारले, यो दुष्ट दुष्ट फटा फटा सरकारले प्रमाणित गर्न सक्छ भने सब गरेर देखा। हामी सत्य प्रमाण चाहिन्छ, हामीलाई सत्य प्रमाण चाहिन्छ। अनि भन्ने गरेको छ कि न्यायालयको विरोधमा नबोल। कसले बोलेको छ न्यायालयको विरोधमा? न्यायालय सही छ भने देखाऊ प्रमाण। आज देखियो त, राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा थाहा भई थाहा भई जेलमा लगेर थुनिएको छ। 35 लाख, 35 अर्बको घोटाला गर्ने 35 लाखमा छुटेको छन्, 2 लाखमा छुटेको छन्। देखिएन? रविलाई अर्कै कानुन, अरूलाई अर्कै कानुन, न्यायालय देखियो नि। त्यसैले यस्ता न्यायालयदेखि हामी डराउँदैनौँ र हामीलाई विश्वास पनि छैन। मर्न मार्नमा जनतै उत्रिन्छ रोडमा। बङ्गलादेश र श्रीलङ्काको जस्तो अवस्था जनताले नै गरेर देखाउँछ। यति कुरा याद राख। त्यो हुन्छ हुन्छ। यी चोरहरू सबैलाई, सर्वोच्चको न्यायाधीशहरूलाई, उच्चको न्यायाधीशलाई र यो पुराना पार्टीहरूको चोर फटाहरूलाई सबैलाई खेदाउने दिन आउँदैछ। खेदाउँछ। बङ्गलादेश र श्रीलङ्कामा जसरी खेदाइएको थियो त्यसरी नै खेदाइन्छ। यो याद राख, हेक्का रहोस्। यो मैले भनेको कुराहरू हेक्का रहोस्। म आज एउटा युवा बोल्दैछु नि, भोलि 3.5 करोड युवाहरूमध्येमा 2 करोड युवाहरू विरोधमा उत्रिनेछ रोडमा। त्यतिखेर कस्तो अवस्था होला, हेक्का रहोस्।